सबैजनालाई जय मसीह अनि नमस्ते भन्न चाहन्छु। अस्ति यो 12 गतेको यो भयङ्कर यो बाढीले यति धेरै क्षति गरेको हामी सबैलाई थाहा छ। म आज यसो बगरतिर यो खोलातिर यसो हेर्न आउने क्रममा मैले यस्तो अवस्था देखेँ। चाहिँ यो हेर्नुहोस्, पारि यो गाडीहरू यो एसेम्बल गर्नको लागि राखेको गाडी हो। यो ललितपुर महानगरपालिकाको यो नखु खोला, जहाँ चाहिँ निकै भिडियोहरू भाइरल भएको थियो। हेलिकप्टरबाट उद्धार गरेको ठाउँहरू यो नै हो। तपाईँले यहाँ धेरै गाडीहरू देख्नुहुन्छ एसेम्बल गर्नलाई राखेको, तर सबै बाढीले पुरेको छ। अनि अगाडि दुईजना महिलाहरू यो बगरमा भएको काठहरू उहाँहरूले सङ्कलन गर्दै हुनुहुन्छ। पारी धेरै क्षति भएको छ। अनि हेर्नुहोस्, खोला यसरी आएको छ कि अब यसको कुरा गरेर साध्य नै छैन। 54 वर्षमा यति धेरै पानी र यस्तो बाढी आएको थिएन भनेर हामीले यहाँ पत्र पत्रिकाहरूमा पढेका छौँ। धेरै ठुलो क्षति गरेको छ। यता हेर्नु होला, माथि यो सल्लाहघारी हो, अस्मिता स्कुल थियो। यता वरिपरि एकदमै क्षति पुऱ्याएको छ। निकै दयनीय अवस्था छ। यो खोलाको छेउछेउमा भएकाहरूले निकै क्षति बेहोर्नु परेको छ। यो सबै बगर भएको छ। यो यस्तो छ अहिले। यहाँले यो ठुल्ठुलो यो ह्युम पाइप देख्नुहुन्छ। यो यसरी यो ह्युम पाइप चाहिँ यसरी माथि यो चाहिँ नखु खोलामा यसरी जोडिएको थियो। अनि यो चाहिँ माथि यसरी यो सल्लाहघारी बाट यसरी खोलालाई दबाएर यो ठुलो ह्युम पाइपमा लिएर आएको रहेछ। अनि यसरी खोलामा डाइरेक्ट यसरी हालेको हामी देख्छौँ। तर सबै अहिले पहिला माटो मुनि थियो, अहिले जम्मै बाहिर देखिएको छ। अहिले म यो हिँड्दै गरेको ठाउँ चाहिँ पहिला यहाँ घरहरू थियो यो ठाउँमा पुरै। अनि यसरी अहिले पुरा यस्तो बगरमा परिणत भयो। अहिले जहाँ चाहिँ यो माथि अगाडि जुन पर्खाल देख्नुहुन्छ त्योभन्दा अगाडि चाहिँ नखु खोला थियो खास। अहिले यसरी हाँस पौडी खेल्ने ठाउँ बनेको छ। यसरी एकदमै सखाप बनाइदिएको छ। यो यस्तो अवस्था ल्याइदियो जुन कुरो चाहिँ मान्छेले परिकल्पना पनि गरेको थिएन। यस्तो छ। हुन त अब प्रकृतिसँग मान्छेको के लाग्छ र, होइन? परमेश्वरको आफ्नो समय हुन्छ अनि मान्छेले बनाएको संरचनाहरू अस्थायी हुन् अनि खोलालाई कसैले तह लगाउन सक्दैन। अनि यसरी चाहिँ एउटा विध्वंस चाहिँ यहाँ भएको हामी देख्छौँ। यो ठाउँको नाम चाहिँ सयपत्री टोल, वडा नम्बर 25 मा पर्छ यो। अहिले म यहाँ जहाँ उभिएको छु, एउटा हृदयलाई चसक्क छुने, मनलाई चसक्क छुने ठाउँ चाहिँ कुरो चाहिँ के छ भने यो अगाडि यो ठाउँ चाहिँ यहाँ चाहिँ चर्च थियो, एउटा चर्च थियो। अनि यो चर्च अहिले पूर्ण रूपमा यसरी बगरमा परिणत भयो। हाम्रो आदरणीय पास्टर सामुएल सोदेम्बा गुरुबाहरूको मण्डली यसै ठाउँमा थियो। यो अहिले पूर्ण रूपमा यसरी बगरमा परिणत भएको छ। कति दुःख लाग्दो कुरो। म यहीँबाट प्रार्थना पनि गर्न चाहन्छु। अनि यो मण्डली पहिलाको भन्दा एकदमै ठुलो, एकदमै राम्रो भवन परमेश्वरले जुटाउनु भएको होस्, मेरो यही प्रार्थना छ। हजुर, चर्च त यो ठाउँमा थियो र यो यहाँ हो चर्च। यो एकजना मान्छे हिँडिरहेको ठाउँमा चाहिँ यो चर्च थियो। यो चर्चको सायद यो यताउता यो टोयलेटहरू हुनसक्छ। यसरी चाहिँ मण्डली चाहिँ अहिले यसरी बगरमा परिणत भएको छ। हुन त खोलाको छेउमै हो यो, खोला त्यहीँ बगिराखेको छ अनि नजिकै नै थियो, तर योचोटिको बाढीले पूर्ण रूपमा चाहिँ ध्वस्तै बनायो। के पनि छैन अहिले। हेर्नु, त्यहाँ हाँस खेलिरहेछ, पौडिरहेछ हाँस। अनि यो मण्डली भवन भएको ठाउँ यसरी पूर्ण रूपमा क्षति भएको छ। निकै दुःखदायी कुरो हो। अनि यो माथि टिका भैरवसम्म हिँड्दै हेर्दै जाने हो भने यस्तै अवस्था छ, यस्तै छ। यो पारी चाहिँ यो रानीबु एरिया हो त्यो। अनि अहिले पुलहरू, अहिले संरचनाहरू बनाउने क्रम जारी छ। निकै क्षति पुर्याएको छ। अनि विशेष गरिकन यो आदरणीय सामेल सोदेम्बा गुरुबाको मण्डलीको लागि हामी प्रार्थना गर्छौँ, आशिष बोल्न चाहन्छौँ। उहाँहरूको मण्डली स्थापना हुन सकोस्, बन्न सकोस्, यही हाम्रो प्रार्थना छ। अनि यो 12 गतेको यो बाढी पहिरोले पुर्याएको क्षतिलाई मैले छोटकरीमा यसरी यो बगरमा यो भिडियो बनाएको छु। यहाँहरूलाई समय मिल्छ भने हेरिदिनु होला। God bless you all. Thank you. Jay Masih.